हामी नख्खु खोला बक्स सानो घट्टा पुल अगाडि आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो नख्खु खोलाको पुल हो। पारिपट्टि बुकमती भैँसीपाटीतर्फको गाउँ बस्ती बजार बस्ती हो भने हामी यतातर्फ चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचोतर्फको यो गाउँ बस्ती हो। खेतीपाती स्थान, यो कृषियोग्य जमिन फाँट रहेको छ भने हामी चाहिँ यता अगाडि एउटा यो बाटो चाहिँ जुन ठेचो बुकमती जोड्ने बाटो चाहिँ पिच भएको दृश्य देख्न सकिन्छ भने अगाडि नयाँ पिच बनेको रहेछ भने यता तलतिर यो नख्खु खोला, हामी यो नख्खु खोला केही बेर यहाँको दृश्य देखाएर हामी यता नयाँ बाटो पिच सडक बनिसकेको दृश्य देखाउन लागिरहेको छु। एकैछिन हामी यतातिरको दृश्य हेरौँ। तपाईँ हामी देख्न सक्छौँ हाँसको बथान। यो हाँस बोलाएपछि आउँछ नानी, सबै आउँछ है।
बोलाउ आउँछ। दाना खान बोलाउ।
ए कतिवटा हाँस छ हजुरको?
200।
200वटा हाँस छ। ल तपाईँ हामी देख्न सक्छौँ यो नख्खु खोलामा यसरी हाँस पालिएको छ। चारो दिएपछि हाँस बोलाएपछि सबै आफ्नो चारो खानको लागि आउने गर्छ हाँसहरू। खोइ आएन नि त उताको हाँसहरू,
आउँदैन, अगाउने जति आउँदैन क्या,
नआउने जति आउँदैन।
आउँदैन। अहिले भोलै भने आउँछ फेरि।
ए भोक लागेको छैन त्यही भएर आएन होइन हजुर? ए ल यसरी हाँसहरू हामी तपाईँ देख्न सक्छौँ चारो खाइरहेको अवस्था छ। अब यताको हाँसहरू चाहिँ भोक लागेको अवस्था छैन, त्यसैले आउन चाहेन भने अब हामी ठ्याक्कै अगाडि जान्छौँ। यहाँ यो पुल भएर चाहिँ यो नख्खु खोलाको घट्टा पुल हुँदै हामी नयाँ सडक बनिरहेको, नयाँ बनिसकेको पिच भइसकेको रहेछ, त्यतातर्फ हामी लाग्दैछौँ। यसरी गोदावरीतर्फ सडक बनिरहेको छ, ढुङ्गाहरू तयारी अवस्थामा छ भने हामी अब यता बुकमतीतर्फ हामी लाग्यौँ। केही बेर यो नख्खु खोला र हाँसको बथान यहाँ देख्दै गर्दा हामी यो पिच सडक बनिसकेको रहेछ। यो आज भोलि नै बनेको यो पिच सडक तपाईँलाई म देखाउन चाहन्छु। म यो पिच सडक हुँदै अगाडि बढिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी सलल बनिसकेको छ। यो पिच सडक सानै भए पनि राम्रो बनाइएको छ र यो सुन्दर बनिएको छ। अलिकति सानो सडक मात्र हो, भविष्यमा यो सडक स्तरोन्नति हुन जरुरी छ, किनभने यो सडक त्यति ठुलो फराकिलो देखिँदैन। तैपनि अहिलेको मागलाई चाहिँ यसले ठुलो सहयोग पुर्याउने र आपूर्ति हुने कुरा पनि यो दुई मत छैन। तपाईँ हामी देख्न सक्छौँ यसरी टर्निङ पोइन्ट भएर हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो ठेचो बुकमती जोड्ने सडक, नयाँ सडक, यो केही समय भयो, धेरै भएको छैन यो बनिएको सडक र यो सडक चाहिँ यसरी बनिसकेको छ, पिच भइसकेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढिरहेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। अब अलि बाक्लो बाक्लै बनाएको जस्तो हेर्दा, तर अब कति टिकाउ हुन्छ भविष्यले नै बताउला। तैपनि अहिलेको मागलाई चाहिँ आपूर्ति गरिएको छ, यहाँको जनजीवनलाई चाहिँ सजिलो सहज गरिएको छ, किनभने यो हिलो थियो बर्खामा र हिउँदमा धुलो उडेर हिँडी नसक्नु थियो भने आज हेर्नुहोस् त हेल्दी इन्भाइरोमेन्ट, धुलो धुवाँ छैन, हिलो छैन, यहाँ हिँड्न डुल्न चाहिँ आनन्ददायक भएको छ। तपाईँ हामी देख्न सक्छौँ यो नयाँ बस्ती, नयाँ बाटो र यो बाटो एउटा महत्त्वपूर्ण बाटो पनि हो यो, किनभने यो गोदावरी नगरपालिका र ललितपुर महानगरपालिका जोड्ने ठेचो, चापागाउँ, सुनाकोठी क्षेत्र र यतापट्टि पश्चिमतर्फ भैँसीपाटी, बुकमती, खोकना मुख्य सडक जोड्ने यो सहायक मार्ग हो। त्यसैले यो सडकको आफ्नै महत्त्व भएको कुरा पनि यहाँलाई म बताउन चाहन्छु।
र सँगै रहेको नख्खु खोला तपाईँ हामी देख्न सक्छौँ। नख्खु खोलाको केही दृश्य पनि तपाईँहरूलाई मैले देखाइसकेँ। यहाँको वरिपरिको दृश्य, बजार बस्तीहरू यस्तो देख्न सकिन्छ। र तलतिर नख्खु खोला पारिपट्टिको खेतीयोग्य फाँट तपाईँ हामी देख्न सक्छौँ।
टाढै लाग्नुभयो?
हजुर हजुर, यता बुकमतीतिर लाग्नु भनेर।
ए यहाँ रोपै छ आज।
ए हजुर, मलाई चिन्नुभयो?
हजुर चिने नि।
अनि हजुरको घर ठेचो होइन?
अब तपाईँसँगै बसेर चिया खाएको होइन?
ए हो त नि, मैले त्यही त टाढाबाट। हो हो, हजुरको खेत हो यो?
हजुर हजुर
ए भिडियो बनाउँदै हिँडेको।
हजुर, अब टाढै हिँड्ने भयो, रमाइलो।
हजुर हजुर हजुर, अब यो रोपाइँ हुँदै रहेछ।
यो बनाउँदै
ल ल ल,
अनि यो पिच बनेछ, कहिले बन्यो हजुर?
हिजो बनेको,
हजुर।
हिजो मात्रै हो?
हिजो अस्ति पानी आयो, खोला आयो, अनि हिजो गर्यो।
ल ठ्याक्कै। हजुर हजुर, अस्तिको दिन ठुलो खोला आएछ होइन?
अस्ति ठुलो खोला आयो, ल्याउनु सकेन।
अब पानी ल्याउनु ठाउँ नभएर पाइप बिछ्याएर ल्याएको
ए ए हजुर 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 हजुर।
त्यहाँबाट।
ए भर्खरै हिजो मात्रै पिच भएछ।
हजुर
हिजो आएको भए यहाँ पिचको भिडियो निकाल्नलाई एकदम मौका मिल्ने थिएछ।
हजुर, हिजो राम्रो
हिजो नआएको राम्रो।
हजुर हजुर। ए यहाँ पानी पर्नु बित्तिकै नख्खु त बढिहाल्दो रहेछ है, हतै बढिहाल्ने छ।
ए भत्तै बढिहाल्छ। मान्छे आयो कि यहाँ नबसे हुन्छ, पुल नभएदेखि नबसे हुन्छ।
हजुर हजुर हजुर, हो हजुर, हस् हजुर, ल भेटौँला है हजुर।
आज खाएर जानुहोस् अब।
हजुर हस्, खुसी लाग्यो भेट भयो। यहाँ हाम्रो छिमेकी साथीसँग भेट भयो ठ्याक्कै। उहाँको पनि घर ठेचो, मेरो पनि घर ठेचो। ठ्याक्कै उहाँको खेती रहेछ, यहाँ धान रोप्नको लागि आउनुभएको रहेछ, भेट भयो। र यो हिजो मात्रै यो तपाईँ हामी देख्न सक्छौँ, यो पिच हिजो मात्रै भएको रहेछ उहाँहरूले भन्नुभयो। त्यसैले यो हिजो मात्रै भएको पिच तपाईँ हामी अवलोकन गरौँ, हेरौँ। ल यस्तो भएछ पिच। यो नयाँ अपडेट, नयाँ न्युज, नयाँ खबर तपाईँ हामी देख्न सक्छौँ। यसरी यो गोदावरी नगरपालिका वडा नम्बर 12 क्षेत्रबाट चाहिँ यो ललितपुर महानगरपालिका भैँसीपाटी बुकमती खोकना क्षेत्रमा जोड्ने महत्त्वपूर्ण सडक यसरी बनिसकेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो महत्त्वपूर्ण सडक बनिसकेको अवस्था छ। त्यसैले तपाईँ हामी देख्न सक्छौँ हिजो मात्र यो पिच भएको सडक आज हामी यहाँ अवलोकन गर्न आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो पिच बनिसकेर यहाँको जनजीवन सुलभ भएको छ र यहाँका यात्रीहरूलाई, पैदल यात्रीहरूलाई र आवत जावत गर्ने विभिन्न साथीभाइहरूलाई सजिलो भएको छ र यहाँका जनजीवन कष्टकरबाट चाहिँ लाभदायक बनेको छ। यहाँ धुलो धुवाँ हिलोबाट चाहिँ हामी लाभान्वित भएका छौँ। हामी धुलो धुवाँ हिलोबाट चाहिँ जोगिएका छौँ। हिलो धुलो धुवाँ खानु परेको छैन। त्यसैले यो बाटो हिँडिरहेको छु, तपाईँलाई यहाँको अवलोकन गराइरहेको छु र यस्तो यहाँ सडक चाहिँ बनिसकेको रहेछ। ल यो नयाँ अपडेट हो, तपाईँहरूलाई म देखाउन चाहन्छु। अब म यसरी अगाडि बढ्दै जाँदाखेरि अब बुकमती खोकना पुग्न लागेको छु। ए नानी के हाँस्नुभयो त? ल ल हजुर, धन्यवाद। तपाईँले पनि सपोर्ट गरिदिनु भएकोमा, उहाँले पनि बाई बाई हाँसेर सपोर्ट गरिदिनु भयो। र यसरी म जाँदैछु, अगाडि बढिरहेको छु। यहाँको दृश्यहरू देखाउँदै यस्तो छ यता मास्तिराको दृश्यहरू भने। अब यहाँ केही वर्षमा यहाँ घरहरू थुप्रै बनेका छन्, थुप्रै बनिने कुरा पनि निश्चित छ, किनभने यहाँ घर घडेरी जोडिसकेका छन्, सबै घडेरीहरू हो, बाँझो देख्न सक्नुहुन्छ। अब यहाँ यो सुविधा सम्पन्न भइसकेपछि बस्ती त त्यसै बढ्ने नै भयो। र यस्तो सडक बनेछ, चिल्लो सडक सफा। अब यो हिलो धुलो धुवाँबाट चाहिँ बचियो भनौँ न यहाँको जनताहरूलाई र बाहिरबाट आउने घुम्न आउने, काम परेर आउनुहुने, भेटघाट गर्न आउने, विभिन्न कामले आउने साथीभाइहरूलाई पनि सजिलो सहजीकरण भएको छ, सुविधा सम्पन्न ठाउँ भएको छ। तपाईँ हामी देख्न सक्छौँ। अब यहाँ ढल, पानी, बत्ती हो सबैभन्दा चाहिने आधारभूत आवश्यकता पूर्ति भएको छ। यहाँ बत्ती पनि छ, यहाँ ढल पनि छ, ढल पनि राखिसकिएको अवस्था छ भने अब यो पिच पनि बनिसकेको छ। खानेपानी, ढल, बत्ती, सडक सबै चाहिँ नै यहाँ आइसकेको अवस्था, बनिसकेको अवस्था। त्यसैले गर्दाखेरि यहाँ अब बस्ती पनि छिटै विकास हुने सम्भावना बढ्दो छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी म यो अगाडि बढिरहेको छु बुकमतीतर्फ, भैँसीपाटीतर्फ। अब पुग्नै लागेको अवस्था छ। अगाडि कार्यविनायक कोलोनी रहेको छ, कार्यविनायक हाउजिङ। तपाईँ हामी देख्न सक्छौँ अगाडि कार्यविनायक हाउजिङ रहेको छ। अब म यो कार्यविनायक हाउजिङ नजिकै पुगिरहेको अवस्था हो भन्न चाहन्छु। देख्न सक्नुहुन्छ welcome to Karyavinayak homes. तपाईँ हामी यो कार्यविनायक होम्स हाउजिङ अगाडि आइपुग्यौँ। अब हामी ठ्याक्कै माथि सडक भेट्नेछौँ, मुख्य सडक भैँसीपाटी बुकमती चुनीखेलतर्फको मुख्य सडक। त्यस पछाडि हामी बुकमती पुग्नेछौँ। बुकमती बजार बस्ती देखाउँदै म त्यहाँ रहेको बुकमती अलिकति परतिर ठुलो फाँट छ, कृषियोग्य जमिन फाँट, त्यतातर्फको पनि दृश्य देखाउन म अगाडि बढिरहेको छु। अब हेरौँ म यसरी नख्खु खोला हुँदै यहाँको नयाँ सडक बनेको पिच, भर्खरै भएको पिच सडक देखाउँदै तपाईँहरूलाई बुकमती बजार बस्ती देखाउँदै बुकमती बजार हुँदै त्यहाँको दृश्यावलोकन गराउँदै त्यहाँ अगाडि रहेको कृषियोग्य जमिन फाँटतर्फ के भइरहेछ, कस्तो गतिविधि छ, बर्खा लाग्यो, बर्खाको समयमा त्यहाँ कृषि कार्यक्रमहरू के भइरहेछ हेरौँ, अवलोकन गरौँ भनेर म त्यता लागिरहेको छु। तपाईँहरूलाई पनि त्यहाँको दृश्यहरू देखाउन अगाडि बढिरहेको छु, दृश्यावलोकन गरौँ सबैले भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी यो भैँसीपाटी बुकमती चुनीखेलतर्फ जाने सडक, मुख्य सडक, हाइवे सडक हो भन्न चाहन्छु। यो सडक हामी आइपुग्यौँ। अब यो सडक भएर हामी चाहिँ पारीपट्टि रहेको, पारी अलिकति तलतिर रहेको बुकमती खोकनातर्फ हामी जाँदैछौँ। हामी बुकमती नगएर हामी खोकनातर्फ जाँदैछौँ, किनभने खोकनातर्फ रहेको छ त्यहाँ विशेष कृषि कार्यक्रम, कृषि योग्य फाँट र कृषि गरिरहेका सम्पूर्ण दृश्यहरू त्यो ठाउँमा देख्न सकिन्छ। बढी उन्नत खेतीयोग्य जमिन चाहिँ खोकना र भैँसीपाटीको तल फाँटमा रहेकोले म यो हाइवे भएर चाहिँ म यता खोकनाको कृषियोग्य फाँटतर्फ म लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ म यसरी अब खोकनातर्फ लागेँ। दर्शकबिन साथीहरू, यतापट्टि तपाईँलाई देखाइरहेको दृश्य जुन छ यो बुकमती बजार बस्ती हो भने ठ्याक्कै हामी चाहिँ अब यसरी यता खोकनातर्फ हामी लाग्यौँ। हामी अगाडि बढिरहेको छौँ खोकना बजार बस्तीतर्फ। हामी बुकमती हुँदै खोकना बजार बस्तीतर्फ लाग्दैछौँ। तपाईँ हामी यसरी अगाडि बढिरहेको छौँ। अब हामी खोकना बजार टेकिसकेका छौँ। हामी खोकना बजार अगाडि हिँडिरहेको दृश्य हो यो। अब ठ्याक्कै यो खोकना बजार यसरी देख्न सकिन्छ। अलिकति पर गएपछि मुख्य बजार बस्ती भेटिन्छ भन्न चाहन्छु। फाइनल्ली हामी खोकना बजारको चोकमा आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ बस पार्क। बस पार्क हुँदै हामी अगाडिको मुख्य बजार बस्ती हुँदै कृषियोग्य फाँटतर्फ हामी लम्किरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो यो खोकनाको चोक, बस पार्क। अब हामी प्राचीन ऐतिहासिक कलात्मक सहर यो खोकना, तोरीको तेलले प्रसिद्ध ठाउँ खोकनामा हामी आइपुग्यौँ। खोकनाको मुख्य बजार बस्तीतर्फ हामी अगाडि आइपुगिसकेका छौँ। यो खोकना तोरीको तेलले प्रसिद्ध बजार हो।
अब हामी यसरी अगाडि पनि जान सक्छौँ। खोकना बजार ठुलै छ, ठुलै मात्रामा फैलिएको छ भने हामी यता तलतिर लागौँ। हामी जाने ठाउँ यता भएको हुनाले खेतीयोग्य जमिन फाँटतर्फ जानुपर्ने भएको हुनाले हामी यताबाट जान चाहिँ अलिक सहज होला। तपाईँ हामी अगाडि बढौँ। हामी खोकनाको मुख्य बजार बस्ती हुँदै अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ यो खोकना बजार बस्ती। तपाईँ हामी यसरी अवलोकन गरौँ। खोकना बजार बस्ती अगाडि छौँ हामी। खोकना बजार बस्तीको मुख्य बजार बस्ती, प्राचीन ऐतिहासिक बजार बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी हेर्नुहोस् त, यो खोकना बजार बस्ती हुँदै अब एकैछिनमा हामी खोकना बजार बस्तीदेखि ठ्याक्कै पश्चिमतर्फको कृषियोग्य फाँटतर्फ हामी पुग्न सक्छौँ। हेर्नुहोस् त, यहाँबाट यसरी खुल्ला फाँट देख्न सकिन्छ। यता अगाडि खुला फाँट देख्न सकिन्छ। ल हेर्नुहोस् त, पारिपट्टि खेतै खेतको ठुलो फाँट देख्न सकिन्छ। यस्तो किसिमको देख्न सकिन्छ। यहाँ त खेती सुरु भएको रहेनछ होइन हजुर?
खै पानी नै आएको छैन, पानी छैन।
खोइ धान रोपेकै रहेनछ त हजुर? पानी परेन र हजुर? अनि नखु खोला त ठुलो उर्लेर आयो त।
नखु खोला भएर के गर्ने, यता आउँदैन।
ए उता परो पानी, यता परेको छैन हजुर। ए त्यही भएपछि अब यो त तपाईँ हामी देख्न सक्छौँ बिउहरू त थुप्रो देखिन्छ। अब खेतमा काम गरेको मान्छे कोही छैन, फाटाफुट्टा अलिकति तलतिर रहेछ काम गरिरहेको दृश्य देख्न सकिन्छ भने यता मासतिर अब फाटाफुट्टा काम गरिरहेको दृश्य देख्न सकिन्छ। भनेपछि यता पानी परेको छैन हजुर।
कुलो थियो, पानी ल्याउन सक्दैन।
ए त्यो कुलो चाहिँ कहाँबाट आउँछ हजुर?
त्यो नखु ओ त्यतिको भैरव छ नि तल मुनि, त्यो आउने जल नायकसम्म जान्छ।
ए टिका भैरवको कुलो त्यो समेत यहाँ आउँछ, टिका भैरवको पानी पनि। ए जलविनायकसम्म। ए जलविनायक भने चाहिँ कता हजुर?
कुलो मर्मत छैन।
जलविनायक भन्नाले चाहिँ कता पर्यो?
ओ सोभार
ए पारिपट्टि चोबारलाई जलविनायक भनिन्छ। ए
जलविनायक गणेश स्थान छ नि।
गणेशस्थान हो, जेसवारीपट्टिको चोबार होइन हजुर? ए हजुर, हस् हस्, धन्यवाद, हस् नमस्कार। अब यता यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो कृषियोग्य फाँट। यसरी हामी यतातिरको दाजुभाइहरूलाई कुरा बुझ्दै सोध्दै कृषियोग्य फाँटतर्फ हामी प्रवेश गरिसकेको अवस्था हो। हेर्नुहोस् त, जताततै खेतबारीहरू रहेका छन्, जताततै खेत बिराइएको छ। तपाईँ हामी देख्न सक्छौँ यो ठुलो फाँट कृषियोग्य जमिन भएको फाँट हो। अहिले यो बुकमती र खोकनाको सबैभन्दा ठुलो फाँट तपाईँहरूलाई म देखाउन गइरहेछु। यो ललितपुर जिल्लाको भैँसीपाटी खोकना बुकमती नजिकै रहेको कृषियोग्य फाँट, ठुलो फाँट देख्न सकिन्छ। यो पछि मङ्सिरमा लटरम्मै धान फलेको दृश्य पहेँलै देख्न सकिन्छ, तोरी फलेको पनि पहेँलै देख्न सकिन्छ। यस्तो ठाउँ यो खेतीयोग्य जमिन। यहाँको उत्पादनले यहाँका क्षेत्रका बासिन्दाहरूलाई मनग्गै पुग्छ र बेच्न पनि सक्छन्। तपाईँ पनि देख्न सक्छौँ यहाँ यस्तो किसिमको यो बाख्राहरू पनि चराइएको दृश्य देख्न सकिन्छ। अब यसो दाजुभाइहरूसँग गफ गरौँ, के छ त अब यस्तै छ यहाँको जनजीवन, अब सामाजिक इन्भाइरोमेन्ट अब बुझ्नु पर्यो, जानकारी लिनु पर्यो, दिनु पर्यो। नमस्कार है हजुरहरू,
नमस्कार।
हजुरहरू आरामै हुनुहुन्छ?
सन्चै छ।
हजुर घरै यता होला हजुर?
यही हो माथि।
हजुर हजुर। अनि यसपालि त यहाँ खेती गरेको देखिएन त, पानी परेन कि हो?
पानी परेन,
पानी परेन त्यही भएर।
ए पानी परेन।
पानी परेको छ, अलिअलि पर्छ।
परेन, परेर परेर पानी सिमसिम पानी परेर पानी खेतमा पानी छैन।
ए हजुर हजुर। अब असारको दोस्रो हप्ता भइसक्यो, पानी परेको छैन, खेती गर्न पाइएको छैन होइन हजुर?
छैन।
ए अब पानी पर्नु बित्तिकै यहाँ फेरि धमाधम काम भइहाल्छ।
बिउ त सबै राखिरहेको
काम भइहाल्छ। कुलोबाट पानी आएन।
हजुर हजुर
कुलो पनि त्यो टाढो भयो त्यत्रो, अब टिक भैरवबाट ल्याउनुपर्छ, त्यहाँबाट धेरै टाढो भयो।
हजुर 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 हजुर। ए टिका भैरवबाट राजकुलोबाट ल्याउने पानी।
ठिक
त्यहाँबाट
ए अनि पहिरोले लग्यो नि त राजकुलो त।
लग्यो, त्यही भएर बिग्रेर अब बनाउनलाई पैसा बजेट नभएर त बनाएन, छैन नत्र पानी।
ए बनाएको छैन भनेपछि यो आकाशको भरमा।
आकाशको भरमा,
पहिला चाहिँ टिका भैरवको पानीले हुन्थ्यो र खेती गरिन्थ्यो होइन हजुर? अनि विगत असोजको भारी वर्षाले त्यो कुलो लग्यो, बन्दैछ होइन हजुर?
ल बन्दैछ
बनिसकेको छैन, त्यही भएर अब यो खेती चाहिँ सबै आकाशको भरमा रहेछ।
आकाशको भरमा
यो सबै आकाशको
सबै आकाशको भरमा यहाँ खेती गरिन्छ यसपालि चाहिँ, नत्र पहिला चाहिँ टिका भैरवबाट पानी लिएर चाहिँ
टिका भइरहेछ हो, त्यो
नत्र त्यो त्यहाँ माथिमा त्यो
यहाँ खेती गरिन्थ्यो।
जल विनायकसम्म रोप्नुपर्छ।
पहिला जेठ महिना त्यहाँ पानी टन्नै त्यो पोखर जस्तै भरिरहेको हुन्छ नि, त्यो त पानी जमाइरहेको हुन्छ नि त्यहाँ।
ए हजुर हजुर हजुर
वैशाख अन्तिम अन्तिममा पानी लिएर आउँछ होइन, त्यो ठाउँ ठाउँमा पानी जम्मा गरेर आउँछ
हजुर हजुर।
त्यो टिका
त्यो। अनि त्यो
ए
भैरवसम्म, टिका भैरवको पानी ल्याएर त्यो जल विनायकसम्म।
त्यो पानी अलिअलि पानीमा त्यसको पानी आउँछ, अनि त्यो खेती रोप्ने हुन्छ होइन।
हजुर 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 हजुर
अब कुलो पनि बन्नु भयो, त्यहाँ माथि पनि अब पानी जम्मा गर्ने ठाउँै छैन।
हजुर हजुर हजुर।
अनि त्यही भएर
भनेपछि यो चाहिँ नि बुगमती खोकना क्षेत्र पऱ्यो कि भैँसीपाटी क्षेत्र पऱ्यो यो पारिपट्टि?
यो माथि होइन, यो कुलोबाट माथि भैँसबारी
माथिको चाहिँ भैँसपाटीको परिरहेछ,
ए कुलोदेखि माथि
पऱ्यो,
माथिको
भैँसीपाटी,
भैँसबारी पऱ्यो, यहाँ तल सबै खोकना,
भैँसपाटी खोकना।
तलतिर चाहिँ खोकना।
यहाँ बुङमती त्यो कार्य विनायकबाट उता बुङमती,
ए बुगमती त उता पऱ्यो हजुर। ए हजुर, जे होस् खोकनाको क्षेत्र यहाँ धेरै रहेछ।
यो खोकनाको क्षेत्र हो, त्यहाँ सबै खोकनाको क्षेत्र, यहाँ सबै त्यहाँ मगर गाउँभन्दा तल सबै खोकना
ए हजुर हजुर। ए हजुर। अनि यहाँ हलो त जोतिँदैन नि होइन हजुर?
जोत्छ। पहिला त 100 हल गोरु जोत्छ, आजभोलि अब मान्छेले राख्ने ठाउँ छैन, जोत्दैन, अब गोरै छैन, अब सबै ट्र्याक्टर।
आजभोलि हलो जोत्दैन, सबै ट्र्याक्टर ट्र्याक्टर। ए हजुर हजुर
अब पहिला त्यो तामाङहरूलाई उता भनाखरबाट त्यहाँबाट दसैँकालीबाट लिएर आउँछ होइन, त्यहाँबाट गोरु पनि त्यो 10-12 हल लिएर आउँछ।
हजुर
यहाँको खोकनाको 91-92 हल छ यहाँ खोकनाकै।
हजुर हजुर।
अब 100-150 हलले त्यो गोरु जोतेर यो धान रोप्छ।
ए
अहिले त गोरु नाम निशानै छैन, अब पाल्ने राख्ने ठाउँै छैन।
हजुर हजुर। ए छैन छैन हजुर, अब आधुनिकरण भइसक्यो नि।
अब छोराछोरी धेरै भइसक्यो, एउटा मान्छे बस्ने खाने ठाउँै छैन।
हजुर छैन छैन
अब गोरु कहाँ राख्ने, बाख्रा कहाँ राख्ने?
हजुर हजुर। ल हस् हजुर, धन्यवाद जानकारीको लागि। हस् नमस्कार। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ खेतीयोग्य जमिन फाँट, यहाँ खेती गरिएको छैन। योभन्दा विगत वर्षहरूमा चाहिँ राजकुलोबाट पानी लिएको पानीले चाहिँ, टिका भैरवबाट ल्याइएको पानीले चाहिँ यहाँ खेती गरिन्थ्यो रहेछ। अब यसपालि चाहिँ विगत वर्षले राजकुलो बिग्रेकोले अहिले चाहिँ यहाँ पानी ल्याउने व्यवस्था छैन, राजकुलोबाट पानी आउँदैन, त्यसैले आकाशको भरमा रहेछ। दर्शकवृन्द साथीहरू, आकाशको भरमा यो खेती गर्नुपर्ने भएको हुनाले यसपालि चाहिँ खेती गरिएको छैन। अब ठुलो पानी पर्यो भने आकाशको पानी ठुलो परेको खण्डमा चाहिँ खेती हुने कुरा चाहिँ यहाँ जनाइयो दाजुभाइहरूले। तपाईँ हामी देख्न सक्छौँ यहाँ ठुलो फाँट यस्तो देख्न सकिन्छ, खेतबारीहरू यहाँ प्रशस्त मात्रामा देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ, हेर्नुहोस् त जताततै यसरी खेतीयोग्य जमिन फाँट छ। यता कतै खेती गरिरहेको ठुलो मात्रामा जनसङ्ख्या दाजुभाइ दिदीबहिनीहरू देख्न सकिन्छ कि भनेर म आएको थिएँ, तर यहाँ फाटाफुट्टा मात्रै छन्, त्यसैले गर्दा यहाँ खेती गरिएको रहेनछ। आकाशको भरमा खेती गर्नुपर्ने भएको हुनाले अब ठुलो पानी कहिले पर्छ त्यस बेला यहाँ खेती गरिन्छ। अब त्यस बेलाको खेती गरिएको अवस्थामा फेरि तपाईँहरूलाई म यहाँको भिडियोबाट देखाउँला। फेरि तपाईँ हामी भेट्ने प्रबन्ध होला नै, भेट्न सकिएला भन्दै म यहाँको वरिपरिको यो दृश्य देखाउँदै, यहाँको खेतीयोग्य जमिन फाँट देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।